नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई स्मार्ट सिम कार्डमा कसरी तपाईले मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ र कसरी तपाईले त्यसलाई बन्द गर्न सक्नुहुन्छ भन्ने बारेमा दुवै प्रोसेसिङ यो भिडियोको माध्यमबाट जानकारी गराउने कोसिस गर्नेछु। योभन्दा पहिला मैले एनसेल र एनटिसीको मिस कल अलार्म कसरी लगाउन सक्नुहुन्छ भन्ने बारेमा यिनी भिडियो अपलोड गरेको थिएँ र मलाई त्यहाँनिर धेरै साथीले म्यासेज गर्नुभएको थियो कि स्मार्ट सिम कार्डमा पनि कसरी मिस कल अलार्म लगाउन सकिन्छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई स्मार्ट सिम कार्डमा कसरी तपाईले मिस कल अलार्मलाई लगाउन सक्नुहुन्छ भन्ने बारेमा पनि जानकारी गराउनेछु र यदि तपाईले मिस कल अलार्मलाई लगाइसक्नु भएको छ र तपाईले त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईले कसरी मिस कल अलार्मलाई बन्द गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईहरुलाई यो भिडियोको माध्यमबाट जानकारी गराउने। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईहरुले स्मार्टको सिम कार्ड प्रयोग गर्नुहुन्छ र तपाईले स्मार्ट सिम कार्डमा मिस कल अलार्मलाई एड गर्न यानि लगाउन चाहनुहुन्छ भने तपाईले दुईटा मेथडको माध्यमबाट लगाउन सक्नुहुन्छ। पहिलो मेथड रहेको छ तपाईले आफ्नो मोबाइल फोनको डायल प्याड 172 # डायल गरेर तपाईले त्यहाँनिर त्यसमा बताएकै अनुसार तपाईले आफ्नो मोबाइल फोनमा मिस कल अलार्मलाई सेट गर्न सक्नुहुनेछ। या तपाईले दुस्रा तरिकाबाट पनि सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनको म्यासेज बक्समा जानुहोस् र तपाईले त्यहाँनिर SUB type गर्नुहोस्। टाइप गर्दा तपाईले ठुलो अक्षरमा टाइप गर्नुहोस् र त्यसलाई 4270 मा सेन्ड गर्नुहोस्। तपाईले यसरी आफ्नो सिम कार्डमा मिस कल अलार्मलाई सेट गर्न सक्नुहुनेछ। यदि तपाईले मिस कल अलार्मलाई सेट गरिसक्नु भएको छ तपाईले त्यसलाई डिएक्टिभ यानि बन्द गर्न चाहनुहुन्छ भने तपाईले धेरै आसान तरिकाले बन्द गर्न सक्नुहुन्छ। तपाईले आफ्नो स्मार्ट सिम कार्डमा मिस कल अलार्मलाई बन्द गर्नका लागि तपाईले आफ्नो मोबाइल फोनको म्यासेज बक्समा जानुहोस् र तपाईले UNSUB type गर्नुहोस्। तपाईले टाइप गर्दा ठुलो अक्षरमा टाइप गर्नुहोला र तपाईले त्यसलाई 4270 मा सेन्ड गर्नुहोस्। तपाईले म्यासेज सेन्ड गरेसँगै तपाईको मोबाइल फोनमा रहेको स्मार्ट सिम कार्डमा त्यो सेवालाई बन्द गरिनेछ। यसरी तपाईले धेरै आसान तरिकाले स्मार्ट सिम कार्डमा मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ र तपाईले यसै गरेर पनि त्यसलाई मिस कल अलार्मलाई बन्द पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।